जिन्दगीको पहिलो पटक तरकारी पकाएको कस्तो भइरहेको देख्नु, हेर्नुहोस् त साथीहरू, भनिदिनुहोस् मैले बनाएको तरकारी कस्तो होला। म त सुरुमै पानी हाल्दै त लौ न, मिठो होला कि नमिठो होला भनिदिनुहोस् कमेन्टमा। जिन्दगीको पहिलो पटक तरकारी बनाउँदै, तरकारी बनाउन सिक्दै। हर्क साम्पाङले भने जस्तै 12 क्लाससम्म तरकारी पकाउन, खाना बनाउन, लुगा धुन, लुगा सिउन जान्नुपर्छ भनेर म पनि कसिँदै तरकारी बनाउन यहाँ लगाइसकेँ। भात उतापट्टि छ, तरकारी बनाउँदैछु म। हेरौँ कस्तो हुन्छ। Let's see, try again. आज हुन्न नि भोलि बनाउँछु झन् राम्रो। हेरौँ, let's see कस्तो हुन्छ है। त्यहाँदेखि टक्कसँग खाइन्छ। हेरौँ कतिको मिठो हुन्छ कि नमिठो हुन्छ। हजुरको सामु म पेस गर्दछु। आजको दिन पनि यसै गरी बिति गयो, बिति गएको। यो चाहिँ हाम्रो कुखुरा। आज चाहिँ मिति 2083 1 महिना 31 गतेका दिन। आज लास्टै बोरिङ भयो नि, दिनै बोर। अल्छी लाग्यो, पढ्न पनि मन लाग्दैन किन खै। अब इक्जाम आउनु लागिसक्यो, 4 गतेदेखि इक्जाम छ। मेरो हालत यस्तो छ। म चाहिँ यहाँ बाख्रालाई थुन्न आएको छु। यो चाहिँ बाख्रा खोर हो। 4 गतेदेखि इक्जाम छ, मेरो पारा यस्तो छ, यस्तै छ जिन्दगानीमा। हेरौँ कहाँसम्म पुगिन्छ। Let's see. जा जा। यो रहेको छ बन्दा। अब यसलाई मैले एकदम बबाल। यो रहेको छ आरुको रुख। हाम्रो आरु भर्खर पाक्ने बेला भए, अनि टक्क पाक्यो भने म खान्छु अनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेवाको रुख, मेवाको रुख, यो केराको रुख, सनफ्लावरको फुल देख्न सक्नुहुन्छ। लटरम्मै फलेको छ नि हाम्रो घर त। आरु लटरम्मै आरु। आरु, आरु सनफ्लावर। घाम फुल। Look at this. क्या बब्बाल देखिया। हाम्रो घर चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो तलतिर अङ्कलहरूको घर रहेको छ। अनि यो चाहिँ औँखुको रुख है, यो सबै बाख्राले खाइखाइ भ्याइयो। यो चाहिँ मेरो जम्प हान्ने ठाउँ है गाइज, यहाँदेखि त्यहाँ। अहिले चाहिँ पानी परेको हुनाले खाँदिएर पुरा चाम्रो भइसकेको छ, फेरि यसलाई कन्टिन्यू गर्नुपर्छ। अनि यो चाहिँ रहेको छ पिनालु। हाम्रो ड्रागन फ्रुट हेर्ने हो गाइज, ड्रागन फ्रुट। हामीले ड्रागन फ्रुट पनि लगाएका छौँ भनेर हजुरलाई जानकारी गराउँछु। देख्न सक्नुहुन्छ ड्रागन फ्रुट, ओ my God. चाहिँ त्यति अलि व्यवस्थित ठाउँमा छैन। यो पनि पिनालु लगाएका हौँ नि, बेसार पिनालु। अनि त मकै छ अलिअलि। यो चाहिँ हाम्रो खोर भइगयो। अघि बाख्रा थुन्न गएँ म। कुखुरा पनि गह, अब कुखुरालाई पनि थुन्नु पऱ्यो।
चाहिँ हाम्रो घर वरिपरि जङ्गल रहेको छ। जे होस्, हामीलाई सजिलो छ घाँस दाउरा गर्न। रोड पनि रहेको छ नि फेरि यहाँ त, गाडीहरू पनि आउँछ मस्तले एकदम। अनि हजुरहरू के गर्दै बस्नु भएको छ? म त तरकारी बनाउँदैछु, खाना बनाउँदैछु। आज चाहिँ म घर एक्लै, मम्मी बुवा चाहिँ सबै बिहेतिर। धान कुट्न पनि ल्याउनु भएको छ हाम्रो गाउँबाट। यो चाहिँ धान कुट्ने मेसिन, त्यो चाहिँ पुरानो भएर लगभग चल्न त चल्छ, त्यही पनि अलिअलि बिग्रिजाला भनेर यो नयाँ मिल ल्याएको अवस्था छ। यो चाहिँ मेरो कोठा रहेको छ अहिले चाहिँ। यो चाहिँ मेरो बुक, यो चाहिँ चार्जर, अनि यो रहेको छ किताब, ऊ त्यहाँ रहेको छ आरु पोखरा, ए आरु पोखरा, आरु, यो चाहिँ डस्टबिनहरू छन्। यो चाहिँ मेरो सुत्ने ओछ्यान, अनि यो बाकस, यो चाहिँ भुस रहेको छ। किन्न आउनुहोस्, किन्न। ऊ त्यहाँ चाहिँ म मेडल रहेको छ, मेडल, मैले जितेको मेडल सेकेन्डको छ। यो चाहिँ स्कुलबाट, यो चाहिँ के भन्छ, रनिङ सिल्डमा जितेको हो, नगरपालिका सुर्खेत गरे, लेकबेसी नगरपालिकाको। म लङ जम्पमा दोस्रा भएको थिएँ। अनि त्यहाँबाट छानिएर बजार सुर्खेत खेल्न गइएको थियो। तर के गर्नु, उहाँ मभन्दा नि खतरा खतरा आएर रहेछ नि, त्यसैले मैले हारेँ। I am loser, no loser just, तर पनि म हार मान्दिनँ, अर्कोचोटि म जितेर आउँछु। किनभने मेरो ट्रेनिङ कम भएको कारणले म हार्न पुगेँ। अब चाहिँ म दह्रो ट्रेनिङ गरेर जानेछु र जित्नेछु भनेर मैले हजुरहरूलाई जानकारी गर्छु। देख्न सक्नुहुन्छ यहाँ, यस्तो तयारी गर्दा नि हारेर के, तर ठिक छ, अर्कोचोटि जित्छु म, अवश्य अवश्य जित्नेछु म अर्कोचोटि। त्यहाँदेखि मेडल के चाहिँ यस्तरी टोकेर गएर फोटो खिचाएर हाल्छु ल म। ओके, यो रहेको छ हाम्रो धारा। यो चाहिँ हामीले बाहिर बनाउँछौँ तरकारी सरकारी खानासाना कहिलेकाहीँ। त्यो रहेको छ भाले, अब त्यहाँ आफ्नो कोठामा जान आँटेको छ। गइगयो ल। यति भएपछि आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Okay, bye bye, see you tomorrow, good night. अब रात पनि परिसकेको छ। ए, गुड नाइट, के गुड नाइट भन्नु, खाएको भिडियो बनाउनु परेन भनेको, अब भिडियो लामो होला जस्तो, तै पनि ठिक छ। यो रहेको छ तरकारी। तरकारी कस्तो भयो त, मिठो होला कि नमिठो भनेर मैले त्यसरी जानकारी गर्छु होला। हाम्रो तरकारी अब पाक्न पाक्न आँटेको छ, होइन? ल्याम अलि बेसार कम भयो जस्तो छ। अनि खुर्सानी पनि म धेरै खुर्सानी खाँदिनँ, त्यही भएर खुर्सानी पनि त्यति हाले, एउटा मात्रै हालेको। ठिक छ, no problem, I adjust. खाएको पनि भिडियो बनाउनु र भयो, नबनाऊँ है। आजलाई यति नै, भिडियो लामो भइसक्यो, म फेरि एडिट गर्न पछि जान्दिनँ, त्यसै कारण आजलाई यति नै भन्दै म बिदा हुन्छु। सबैजनालाई बाई बाई, गुड नाइट। रात पनि पर्न लागिसक्यो, अब गुड नाइट, सी यू अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.